तपाईँको पारस शाहसँग पनि झगडा परेको थियो?
झगडा होइन, अब यस्तो हुन्छ, अब त्यति बेला मसँग त एकदम मिल्ने मान्छे हो। हामी चाहिँ यहाँदेखि होइन, हामी चाहिँ युकेदेखि नै राम्रो हो।
कसरी?
लन्डनदेखि मसँग, लन्डनमा त पारस चाहिँ कस्तो भने एकदम नर्मल मान्छे हो बिचरा, त्यस्तो राजा साजा जस्तो स्टाइल गर्दैन। यो चाहिँ यहाँको राणा शाहले गफदिएर यस्तो बनाइदिए मात्रै हो। नेपालमा आउँदाखेरि मसँग एकदम नर्मल, मेरो क्लबमा आउने, मसँग बस्ने। मैले पहिला त सरकार त भन्थेन, त्यो मेरो साथीको बाउले चाहिँ झन्डै ढोकेरै कुरा गरेपछि मलाई गाह्रो भएको, नत्र भने म त पहिला त नर्मल यसरी बोल्थेँ चाहिँ। अब साथीको बाउ भने चाहिँ को थियो, धर्मपद थापा त्यो गृहमन्त्री, उहाँले बोलेको देख्दा अब मेरो एकदम मिल्ने साथीको बाउले यस्तो रेस्पेक्ट गरेर देखेपछि अनि हामीले रेस्पेक्ट थप यस नमस्ते त गर्नुपर्ने भयो। मैले पहिला नमस्ते पनि गर्थेन। अनि पारसले कहिले हामीलाई नमस्ते गर भन्दैन। पारस सरकारको एउटा राम्रो बानी के छ भने नमस्ते गर्ने मान्छेलाई नगर भन्छ चाहिँ, त्यस्तो खालको छ बानी। तर मान्छेले खेलिदिन्छ कि त्यो नेताको पिएले खेले जस्तै हो नि, राजाको पिएमा त्यस्तै त्यस्तै एउटा गतिलो छैन, सब त्यो राणा शाहहरू सबै गाँजा खाने, अब पैसा छैन गाँजा खाने हो तिनीहरूले, पैसा भयो यसो कोकिन सोकिन तान्थ्यो होला। अब अहिले त माडेहरू त चलाएको छ, माडे त गाँजा खाँदैन नि, कोकिन तानिदिन्छ यिनीहरूले। कोकिन तान्यो भने थाहै हुन्न, झन् स्मार्ट भएर आउने हो। नराम्रो भएको चाहिँ होइन, अलिक डिस्कस परे हो।